नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको नागाउँ जिल्लाको कालियाबोरमा 6,950 करोड़ रूपियाँ भन्दा अधिक लागतको काजीरंगा एलिभेटेड करिडोर परियोजनाको शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ पश्चिम बंगालको हुगली जिल्लाको सिंगुरमा लगभग 830 करोड़को विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। सूक्ष्म, लघु एवं मध्यम उद्यम मन्त्री जीतनराम माझीले आज नयाँ दिल्लीमा पीएम विश्वकर्मा हाट 2026 को उद्घाटन गर्नुभयो। स्विजरल्याण्डको डाभोसमा भोलिदेखि विश्व आर्थिक मञ्च सम्मेलन शुरू हुँदैछ। सम्मेलन 23 जनवरीसम्म चल्नेछ। मौसम विभागले दिल्ली, पंजाब, हरियाणा र उत्तर प्रदेशमा बिहान र रातको समयमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। अनि पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीच इन्दौरको होलकर स्टेडियममा श्रृंखलाको निर्णायक तेस्रो र अन्तिम एक दिवसीय म्याच शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको नागाउँ जिल्लाको कालियाबोरमा 6,950 करोड़ रूपियाँ भन्दा अधिकको काजीरंगा एलिभेटेड करिडोर परियोजनाको शिलान्यास गर्नुभयो। 66 किलोमिटर लामो एलिभेटेड करिडोर परियोजना वातावरणप्रति सचेत राष्ट्रिय राजमार्ग परियोजना हो।
ये कॉरिडोर ऊपरी असम और अरुणाचल प्रदेश की कनेक्टिविटी को भी बेहतर बनाएगा। काजीरंगा एलिवेटेड कॉरिडोर और नई रेल सेवाओं से असम के लोगों के लिए नई संभावनाएं तैयार होगी। मैं असम की जनता और देशवासियों को इन महत्वपूर्ण परियोजनाओं के लिए बधाई देता हूं। साथियों, जब प्रकृति सुरक्षित होती है तो उसके साथ अवसर भी पैदा होते हैं। पिछले कुछ वर्षों में काजीरंगा में पर्यटकों की संख्या में लगातार बढ़ोतरी हुई है।
यस परियोजनाको उद्देश्य पार्कको समृद्ध जैविक विविधताको संरक्षण सुनिश्चित गर्दै क्षेत्रीय सम्पर्क सुधार गर्नु हो। यो परियोजना नागाउँ, कार्बी आङलोङ र गोलाघाट जिल्लाहरू हुँदै जानेछ र माथिल्लो असम, विशेष गरी डिब्रूगढ़ र तिनसुकियासँग कनेक्टिभिटीमा उल्लेखनीय सुधार गर्नेछ। एलिभेटेड वाइल्ड लाइफ करिडोरले वन्यजन्तुको निर्बाध आवत जावतलाई सुनिश्चित गर्न साथै मानव वन्यजन्तु द्वन्द्वमा कमी ल्याउनेछ। कालियाबोरमा विकास कार्यहरूको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, काजीरंगा केवल एक राष्ट्रिय निकुञ्ज होइन, तर यो असमको आत्मा हो। युनेस्कोले काजीरंगालाई विश्व सम्पदा क्षेत्रको मान्यता दिएको छ।
काजीरंगा केवल एक नेशनल पार्क नहीं है, काजीरंगा तो असम की आत्मा है, आत्मा। ये भारत की बायोडायवर्सिटी का एक अनमोल रत्न भी है। यूनेस्को ने इसे वर्ल्ड हेरिटेज साइट का दर्जा दिया है। काजीरंगा और यहाँ के वन्य जीवों को बचाना केवल पर्यावरण की रक्षा नहीं है, यह हमारा दायित्व भी है।
प्रधानमन्त्रीले भन्नुभयो, असममा भाजपा सरकारले घुसपैठको समस्यालाई समाधान गरिरहेको छ, वन संरक्षण गरिरहेको छ, धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थानहरूको रक्षा गरिरहेको छ र उनीहरूलाई अतिक्रमणबाट मुक्त गरिरहेको छ। यसैबीच प्रधानमन्त्री श्री मोदीले असमको नागाउँ जिल्लाको कालीबोरबाट दुई नयाँ अमृत भारत एक्सप्रेस रेलहरूलाई पनि हरियो झण्डा देखाउनुभयो। यी रेलहरू कामाख्या रोहतक अमृत भारत एक्सप्रेस र डिब्रूगढ़ लखनऊ गोमती नगर अमृत भारत एक्सप्रेस हुन्। यस अवसरमा बोल्दै असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मा र भाजपा सांसद कामाख्या प्रसाद तासाले प्रधानमन्त्रीको भ्रमण चुनावी उद्देश्यमा केन्द्रित नभई विकास कार्यहरूमा केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ पश्चिम बंगालको हुगली जिल्लाको सिंगुरमा लगभग 830 करोड़को विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। उहाँले बालागढ़मा एक अन्तर्देशीय जल यातायात टर्मिनल र एक ओभरब्रिज सहित एक विस्तारित बन्दरगाह द्वार प्रणालीको शिलान्यास पनि गर्नुहुनेछ। लगभग 900 एकड़ क्षेत्रफलमा फैलिएको बालागढ़लाई लगभग 27 लाख टन प्रति वर्ष अनुमानित क्षमताको साथ माल ढुवानी।
को लागि एक आधुनिक टर्मिनलको रूपमा विकसित गरिएको छ। यसले कोलकाता शहरमा सड़क सुरक्षा बढाउने, सवारी साधनको भीड़ कम गर्नेछ र शहरमा प्रदूषण कम गर्नेछ। यस्तै प्रधानमन्त्रीले जयरामबत्ती बडो गोपीनाथपुर मयानापुर नयाँ रेल लाइनको पनि उद्घाटन गर्नुहुनेछ। यो लाइन तारकेश्वर विष्णुपुर नयाँ रेल लाइन परियोजनाको एक महत्वपूर्ण भाग हो। सूक्ष्म, लघु एवं मध्यम उद्यम मन्त्री जीतनराम माझीले आज नयाँ दिल्लीमा पीएम विश्वकर्मा हाट 2026 को उद्घाटन गर्नुभयो। यस अवसरमा मन्त्रीले कारीगर, शिल्पकार र अन्य प्रदर्शकहरूसँग अन्तर्क्रिया गर्नुभयो।
पीएम विश्वकर्मा हमारे प्रधानमंत्री जी का विजन का योजना है। इसी के माध्यम से हम भारत में जो बेरोजगारी की समस्याएं है उसको दूर कर सकेंगे। इसी के माध्यम से हम जो आज बढ़ता प्रदूषण है उसको दूर करेंगे। इसी के माध्यम से हम अपना पुराना ग्लोरी जो सोने का चिड़िया भारत कहलाता था उसको प्राप्त कर सकेंगे और 2047 का विकसित भारत का सपना पूरा कर सकेंगे।
उद्घाटन समारोहमा सूक्ष्म, साना तथा मध्यम उद्यम राज्यमन्त्री शोभा करन्दाजले र अन्य अधिकारीहरू पनि उपस्थित थिए। प्रदर्शनीको उद्देश्य कारीगरहरूलाई आफ्ना हस्तकलाका उत्पादनहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खरिदारहरू, सरोकारवालाहरू र आम जनतालाई प्रदर्शन गर्न र बजारीकरण गर्न एक प्रमुख प्लेटफर्म प्रदान गर्नु हो। यस कार्यक्रममा देशका सबै राज्य र केन्द्रशासित प्रदेशहरूका 100 भन्दा बढ़ी कारीगरहरू भाग लिइरहेका छन्। सर्वसाधारणका लागि हरेक दिन बिहान 10:30 देखि रात 10 बजेसम्म खुला रहने कार्यक्रम आगामी 31 जनवरीसम्म चल्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा अमेरिकी सिनेटर स्टीभ डेन्ससँग भेटवार्ता गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, भेटवार्तामा दुई पक्षबीचको सम्बन्ध र रणनीतिक महत्वका विषयमा विस्तृत र स्पष्ट छलफल भएको छ। नागर विमानन मन्त्री राममोहन नायडूले 28 जनवरीमा हैदराबादको बेगमपेट हवाई अड्डामा एसियाको सबैभन्दा ठूलो नागरिक उड्डयन कार्यक्रम विंग्स इन्डिया 2026 को शुभारम्भ गर्नुहुनेछ। 4 दिनको यस वैश्विक विमानन कार्यक्रमको रहेको छ भारतीय विमानन भविष्यको मार्ग, डिजाइनदेखि तैनातीसम्म, विनिर्माणदेखि रखरखाउसम्म, समावेशितादेखि नवाचारसम्म अनि सुरक्षादेखि स्थिरतासम्म। नागरिक विमानन मन्त्रालयले भनेको छ कि यो कार्यक्रम भारतको तीव्र गतिमा विस्तार भइरहेको विमानन क्षेत्र, वैश्विक उपस्थिति अनि विनिर्माण सेवाहरू, नवाचार अनि सतत विमानन समाधानहरूको लागि एक प्रमुख केन्द्रको रूपमा उदयमान भारतको दृष्टिकोणलाई उजागर गर्नेछ। मन्त्रालयले भनेको छ, यस अवधि छात्राहरू अनि युवा पेशेवरहरूबीच नवाचार, समस्या समाधान अनि उद्योग उन्मुख सोचलाई बढ़ावा दिनका लागि विशेष रूपले तयार गरिएको नागरिक उड्डयन नवाचार चुनौतीको पनि आयोजन गरिनेछ। कार्यक्रममा अन्तर्राष्ट्रिय प्रदर्शनी, उडान अनि एरोबेटिक शो, अन्तर्राष्ट्रिय सम्मेलन, विमानन रोजगार मेला, पुरस्कार समारोह अनि सांस्कृतिक आयोजन पनि हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। बिजुली वितरण कम्पनीहरूले वर्ष 2024-25 मा 2701 करोड़को कर पछिको सकारात्मक नाफा रिपोर्ट प्रस्तुत गरेको छ। विद्युत मन्त्रालयका अनुसार राज्य विद्युत बोर्डहरूको विघटन र निगमीकरण भएदेखि वितरण कम्पनीहरूले समग्र रूपमा पीएटी लागू गर्न सक्षम भएका छन्। तिनीहरू घाटाको स्थितिमा थिए। मन्त्रालयका अनुसार वर्ष 2024-25 को लागि यो सकारात्मक पीएटी एक सकारात्मक पीएटी हुनेछ। यो सन् 2013-14 मा 67,962 करोड़को घाटाको तुलनामा उल्लेखनीय सुधार हो। यस विषयमा टिप्पणी गर्दै केन्द्रीय ऊर्जा मन्त्री मनोहर लालले भन्नुभयो, यो वितरण क्षेत्रका लागि नयाँ हो र वितरण क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्न चालिएको धेरै कदमहरूको परिणाम हो। श्री लालले भन्नुभयो, सरकार यस क्षेत्रमा आवश्यक सुधारका लागि प्रतिबद्ध छ ताकि ऊर्जा क्षेत्रले देशको बढ्दो अर्थव्यवस्थामा योगदान दिन सकोस् र विकसित भारतको यात्रामा आफ्नो भूमिका खेल्न सकोस्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा महाराष्ट्रका पूर्व मन्त्री राज के पुरोहितको निधन भएको छ। उहाँ 71 वर्षका हुनुहुन्थ्यो भने लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। पुरोहितलाई मुम्बईमा भाजपामा महत्वपूर्ण भूमिका निर्वाह गर्ने ठानिएको थियो। उनी सन् 2014-19 को बीचमा विधानसभामा भाजपाका मुख्य सचेतक र उत्तर भारतीय समुदायको आवाज प्रमुखताका साथ उठाएका थिए। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आफ्नो शक्तिशाली नयाँ चन्द्रमा राकेट लन्च प्याडमा पुर्याएको छ। यससँगै 50 वर्षभन्दा अधिक समयपछि मानवयुक्त चन्द्रमामा उडान भर्ने अभियानको तयारी तीव्र भएको छ। फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट 322 फिट अग्लो space launch system SLS rocket लगिएको थियो। यो मिशन अन्तर्गत 4 अन्तरिक्ष यात्री चन्द्रमाको परिक्रमा गरेर लगभग 10 दिनको यात्रा गरेर पृथ्वीमा फर्कनेछन्। यो मिशन फरवरीको शुरूमै प्रक्षेपण हुने सम्भावना छ। चालक दलमा नासाका 3 अन्तरिक्ष यात्री रिड वाइजम्यान, भिक्टर ग्लोभर र क्रिस्टिना कोच तथा क्यानेडियन अन्तरिक्ष यात्री जेरेमी हेन्सेन सामेल छन्। प्राविधिक समस्याका कारण यो मिशन वर्षौंसम्म ढिला भएको थियो। यो उडानमा अन्तरिक्ष यात्रीहरू चन्द्रमामा अवतरण नगर्ने भए पनि आर्टेमिस कार्यक्रम अन्तर्गत भविष्यमा चन्द्रमामा अवतरण गर्ने दिशामा यो महत्वपूर्ण कदम हो। महाराष्ट्रको सोलापुर पुणे राष्ट्रिय राजमार्गको मोहोल नजिकै भएको भीषण सड़क दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ भने एक महिला घाइते भएका छन्। घाइते महिलालाई मोहोलको सरकारी अस्पतालमा भर्ना गरिएको छ। गए राति तीव्र गतिमा रहेको कार अनियन्त्रित भई सड़क छेउको रूखमा ठोकिएर दुर्घटना भएको थियो। उनीहरू धार्मिक यात्राका लागि पनवेलबाट अक्कलकोट जाँदै थिए। मौनी अमावस्याको अवसरमा आज उत्तर प्रदेशका विभिन्न नदीहरूमा लाखौं भक्तजनहरूले पवित्र डुब्की लगाउँदैछन्। प्रयागराजको संगममा हुने वार्षिक धार्मिक उत्सव माघ मेलाको यो तेस्रो महत्वपूर्ण स्नान हो। स्विजरल्याण्डको डाभोसमा भोलिदेखि विश्व आर्थिक मञ्च सम्मेलन शुरू हुँदैछ। यो सम्मेलन 23 जनवरीसम्म चल्नेछ। सम्मेलनका लागि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। अधिकारीहरूले 5000 भन्दा अधिक सैनिकहरू, शूटरहरू, एआई सुसज्जित ड्रोनहरू, एयर इन्टरडिक्सन, एन्टी जासुसी प्रणालीहरू, 3000 भन्दा बढी विश्व नेताहरूको आगमनको लागि तैनात गरेका छन्। बैठकमा 400 भन्दा अधिक राजनैतिक राष्ट्र प्रमुख, शीर्ष प्रमुख कार्यकारी अधिकारी र अन्तर्राष्ट्रिय संगठनका प्रमुख र 500 भन्दा अधिक पत्रकारहरूको सहभागिता रहनेछ। सुन्नुहोस् एक रिपोर्ट।
विश्व आर्थिक मंच सम्मेलन की विषय वस्तु है अ स्पिरिट ऑफ डायलॉग। इस बैठक में भाग लेने वाले लोगों में 400 से अधिक राजनेता, अनेकों राष्ट्राध्यक्ष, शीर्ष मुख्य कार्यकारी अधिकारी, अंतर्राष्ट्रीय संगठनों के प्रमुख तथा 500 से अधिक पत्रकार शामिल हैं। अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप इस सम्मेलन का नेतृत्व करेंगे। वे सबसे बड़े अमेरिकी मंडल के साथ सम्मेलन में शामिल होंगे। भारत की भी सम्मेलन में मजबूत उपस्थिति रहेगी। कई केंद्रीय मंत्री, मुख्यमंत्री और 100 से अधिक मुख्य कार्यकारी अधिकारी इसमें शामिल होंगे।
विश्व आर्थिक मञ्चको विषय अ स्पिरिट अफ डायलग रहेको छ। यसको नेतृत्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुहुनेछ। श्री ट्रम्प अमेरिकाको सबैभन्दा ठूलो प्रतिनिधि मण्डलका साथ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनमा भारतको पनि बलियो उपस्थिति रहनेछ। मौसम विभागले दिल्ली, पंजाब, हरियाणा र उत्तर प्रदेशमा बिहान र रातको समयमा बाक्लो कुहिरोको लाग्ने पूर्वानुमान गरेको छ। विभागका अनुसार आज पूर्वी मध्य प्रदेश, छत्तीसगढ़, उडिसा र पूर्वी उत्तर प्रदेशका केही भागहरूमा शीतलहर जारी रहने सम्भावना छ। विभागले आगामी 2 दिनमा उत्तर पश्चिम र मध्य भारतमा 2 डिग्री सेल्सियस तापक्रम वृद्धि हुने सम्भावना व्यक्त गरेको छ। यसैबीच बाक्लो हुस्सुका कारण देशका कैयौं स्थानमा रेल आवागमन अवरूद्ध भएको छ, जसका कारण दिल्ली जाने 50 भन्दा अधिक रेलहरू ढिलो गरी चलिरहेको छ। यात्रीहरूलाई स्टेशन पुग्नु अघि रेलको समय जाँच गर्न सल्लाह दिएको छ। पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीच इन्दौरका होलकर स्टेडियममा श्रृंखलाको निर्णायक तेस्रो र अन्तिम एकदिवसीय खेल शुरू भएको छ। यसैबीच टस हारेर पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले समाचार लेखुन्जेलसम्म 13 ओभरमा 3 विकेटको क्षतिमा 61 रन बनाएको छ। यसअघि भारतले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको नागाउँ जिल्लाको कालियाबोरमा 6,950 करोड़ रूपियाँ भन्दा अधिक लागतको काजीरंगा एलिभेटेड कोरिडोर परियोजनाको शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ बंगालको हुगली जिल्लाको सिंगुरमा लगभग 830 करोड़को विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। स्विजरल्याण्डको डाभोसमा भोलिदेखि विश्व आर्थिक मञ्च सम्मेलन शुरू हुँदैछ। सम्मेलन 23 जनवरीसम्म चल्नेछ। र पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीच इन्दौरका होलकर स्टेडियममा श्रृंखलाको निर्णायक तेस्रो र अन्तिम एक दिवसीय म्याच शुरू भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।